बाहिर टाइफाइटिङ भित्रभित्र जुम्राको मिटिङ। मैले चाहिँ आमैलाई गिफ्ट ल्याइदिएको छु। हामी यति सुविधाजनक ठाउँमा बस्छौँ, हामीलाई लुगा किन्न कहीँ जानै पर्दैन। स्वात्तै गुमा पसेर पठाएछ। तर म यस्तो अल्छी मान्छे होइन क्या। हेलो एभ्रिवान, सेवारो, नमस्कार and welcome back again to our YouTube channel. कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै भिडियोको स्टार्टिङ सँगसँगै भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। अनि न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ। अनि म चाहिँ अहिले हाल घरमै छु यो अवस्थामा। अनि मेरो हुलिया देख्न सक्नुहुन्छ, शिरदेखि पुच्छरसम्म गति एकदमै बिग्रिएको छ। किनभने यता पनि यस्तो अवस्थामा छ, किनभने म चाहिँ अहिले भर्खरै कोसी भएर आएको। अनि दाउरा अलिअलि आउँदैछ कि भनेर अनि रहल पहल यति चाहिँ लिएर आएँ। राति चाहिँ दाउरा आएछ। अनि यति चाहिँ मरेर साइकलमा लिएर आएको। अनि साइकलमा लडाउँदा लडाउँदा लड्दा लड्दा गरेर यति चाहिँ लिएर आएँ। अनि एकछिन यहाँ बसेर गफ गर्नु पऱ्यो। अनि के छ साथीहरू, म त अब दिनदिनै भिडियो ल्याउन नसक्ने भएँ, किनकि भिडियो कलेक्ट गर्नै नसक्ने क्या, अब कहीँ जान पाइँदैन, घरकै हो यताउता। अनि ओइ कहाँबाट आयो कान्छी? ए अनि त्यही भएर अब चाहिँ 2 दिनको बादमा, 2 दिनमा एकचोटि मात्र मेरो भिडियो आउनेछ। साथीहरू कृपया माया नमार्नुहोला। मैले चाहिँ आमैलाई गिफ्ट ल्याइदिएको छु। आज के गिफ्ट भने नमस्ते सिम कार्ड ल्याइदिएको छु। हाम्रो मम्मीको चाहिँ एकै डिस्टर्ब भयो। हामी यति सुविधाजनक ठाउँमा बस्छौँ, हामीलाई लुगा किन्न कहीँ जानै पर्दैन, घरै अगाडि लुगा यसरी 500 ले न, त्योभन्दा धेरै सकिँदैन। ए के हो, सपाटीले साइड नपाएको? ओहो आमै, ए सुतीको। म त त्यो अघि बोल्दा बोल्दै क्या त्यहाँनिर लुगा बेच्ने दाइ आउनुभयो नि त, अनि म त त्यतिकै भुलिहालेछु क्या। अनि मैले चाहिँ मम्मीलाई सिम लगिदिएको थिएँ क्या, मम्मीको अस्ति नै फोन थियो, अनि एउटा सानो फोन थियो, टिकटिके फोन। अन्त त्यो फोन त मम्मीले त टोइलेटमा जाँदा गोजीमा थिएछ, अन्त स्वात्तै गुमा पसेर पठाएछ। अनि त्यो चाहिँ सिमै नलाग्ने भयो कि, त्यहाँदेखि फोन चाहिँ अन भयो तर सिमै नलाग्ने भयो। अनि बिग्रेको थियो। अनि अहिले फोन चाहिँ अर्को छ नि, सिमै छैन। त्यही भएर नाति चाहिँ अस्तिदेखि सिम ल्याइदे ल्याइदे भन्नुहुन्थ्यो त, बल्ल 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 मेरो साइड जुरेर अनि मैले सिम लगाइदिएको थिएँ क्या। अनि त्यहाँ सस्ता मस्ता लुगा पनि ल्याउनुहुन्छ नि त दाजुले, अनि लुगा पनि किनेको। त्यो चाहिँ मैले टिफिनमा गएको थिएँ घर, त्यही बेलाको भिडियो। लु दिउँसो मलाई लामखुट्टेले खायो। अनि अहिले चाहिँ म घर आइसकेँ। अनि केटाकेटी चाहिँ आएको छैन आज, सधैँ उनीहरू अगाडि आउँथ्यो, आज चाहिँ म अगाडि आइपुगेँ। गर्मी सानो छैन, आज 37 डिग्री सेल्सियस छ गर्मी। अनि गर्मीले पाकेर बसिरहेको, अनि फ्यान चलाएको, अनि फ्यान लाइन पनि गएको थियो। अनि फेरि अहिले चाहिँ भर्खरै आयो। अनि म त आजकल त्यति भ्याउँदिनँ पनि क्या, अनि भिडियोको उयो पनि केही हुँदैन, बोल्न पनि आउँदैन। अनि त्यही माथि भिडियो बनाउनु छोडेको चाहिँ झन् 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 बोल्न आउनै छोडिगएछ। अनि म त खोइ के पो भौ, त्यही पनि माया चाहिँ नमार्नु होला है ल। साथीभाइहरू, इष्टमित्रहरू, म त आएकोदेखि यहाँ सुतेको छु, यतै लरबरिँदै उता लरबरिँदै मेरो समय रात पर्न लागिसकेको छ। के साह्रो हौ, मलाई अल्छी लागेको कि यो के छटपटी लागेको कि के भएको भएको यस्तै छ। तर म यस्तो अल्छी मान्छे होइन क्या, म यस्तो जागर चलाएर काम गर्छु नि। अब के काम गर्न लाग्दैछ भने नि, अनि नि अब बिहान दाउरा लिएको नि त मैले यो, अनि यो दाउरा चाहिँ अब यहाँ ट्याक्क चाङमा लाएर मिलाउँछु। आमै मैले मिहिनेत नगरेको त गरेको नि, सुरुमा यो दाउराको टुक्रा पनि थिएन, अनि यत्रो यत्रो टुक्रा भेलाउँदै भेलाउँदै खोज्दै जाँदा पछाडि त मैले पनि जान्दै गएँ, हल्का बाढी पनि आउनु थाल्यो। अनि यत्रो यत्रो दाउरा ल्याउन थालेको छु। अनि यहाँ अलिअलि यत्रो यत्रो, अब ए यता त मसिनो टुक्रा टुक्री छ, यस्तै भए पनि यति हुँदैछ हाम्रो। अनि हाम्रो चेली चाहिँ, मेरो चेली चाहिँ यति कामदारी छ, यति कामदारी छ, आएकोदेखि यहाँ काम गरेको गरेको छ। बोल्दैन त हौ केटी त, के भएछ, फायर भएछ क्या हो?
होइन, यो साउन 32 को महिना होइन?
32 को महिना त।
आज 31 गते।
यस, भोलि 32। के गर्नु आँटेको? ए फुलमा पानी हाल्ने रे, ऊ चाहिँ पानी हाल्दैछ। म त निकै दिनमा म भिडियो बनाउँदैछु कि, किनभने नि मलाई किन किन अलिकति समय पनि मिल्दैछैन, अनि मलाई जाँगर पनि चल्दैछैन। जोस जागर हुने खालको यसो एक दुईवटा मोटिभेसन स्पिचहरूले झटारो हान्नु पऱ्यो हौ साथीहरू मलाई, तपाईँहरूले मलाई एकदम तपाईँको जरुरत छ।
अनि यहाँ चाहिँ मेरो अस्तिको सुपारीको बिरुवाहरू ए घारी त पुरै छ। मैले वरिपरि अलिअलि अलिअलि चाहिँ झार उखालेको छु। यहाँ सिरु मात्र छ, यो सिरु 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 छ। अनि यो सिरु चाहिँ उखाल्नै सकिँदैन क्या, यहाँ यस्तो चिल्लो त बनाएको छु बनाउन त, तर ठ्याक्क समयमै रोपेर होला बिरुवा चाहिँ पुरै बाँचेको छ। अब चाहिँ म गफ नगरी दाउरा मिलाउँछु है।
दाल भात खानु एउटा भोकले मर्छ।
यस्तो हो क्या साथीहरू, बाहिर बाहिर टाई फिटिङ भित्रभित्र जुम्राको मिटिङ भन्छ नि, त्यो भनेको चाहिँ के हो भने नि यस्तो क्या। मैले पनि त्यो काम गरेको छु यहाँ, किनभने यो अगाडि चाहिँ ट्याक्क ठुलो ठुलो देखिने गरी यस्तो मिलाएर होइन, यस्तो मजाले म साइडबाट देखाएको छु है, यस्तो मिलाएर राखेको छु होइन दाउरा। अनि यसो पछाडि फर्केर हेऱ्यो भने चाहिँ मसिनो टुक्रा टुक्रीहरू सब खालेर क्या घान्द्राङ घुन्द्रुङ घान्द्राङ घुन्द्रुङ लाएर अनि अगाडि चाहिँ पुरा यस्तो ठुलो ठुलो देखाइदिने हो। अनि हल्का ठुलो ठुलो एक दुईवटा छ नि, यसरी चट्ट देखाइदिने। अनि कसले भन्छ, कसले भन्छ सुनलाई नराम्रो नम्बरी जुनलाई, एक एक तरिका गीत पनि आउँदैन है तेरिका जे भए पनि होइन। अनि अगाडिबाट हेर्दा त टक्क राम्रो देख्यो नि त नि होइन। अनि यति हेरेपछि त नि यहाँ भइगयो नि त नि। ल है साथीहरू, म चाहिँ दाउरा पनि मिलाइसकेँ होइन, अब अलिकति बाँकी छ त्यो पनि हालिहाल्छु। अनि रात पनि पर्न आँटेको छ, गर्मीले पनि मर्न आँटेको छ। अनि अब चाहिँ मैले भिडियोलाई इन्ड गरेँ ल। ल भिडियोलाई लाइक गरिदिनु है त।